चितवनको गर्मी सहन नभएर मैले हम फालिदिएँ। अब के गर्नु, काठमाडौँ बस्न झ्याउ लाएर म लागेँ काठमाडौँबाट 2 दिनको छुट्टी मनाउन, तर चितवन आउन नपाई गर्मीले धेरै दुःख दियो। त्यही भएर हामी लाग्यो चितवनको अर्को साइड एक्सप्लोर गर्न। विशाल चोक, भोजाड, पदमपुर हुँदै भाइरल गरेर हेर्दै हामी पुग्यौँ क्लब चोक। केटाहरू भेटेर लागियो शक्तिखोरतर्फ। शक्तिखोर पुग्दा पानी पर्न सुरु भयो अनि त्यसपछि जुन भ्यू देखिन थाल्यो नि, everything was too beautiful. यस्तो ठाउँ चितवनमा नि छ भनेर मलाई एकछिन विश्वास गर्न गाह्रो भयो। प्राय बाटो राम्रो भए पनि थोरै अफरोड चाहिँ चलाउनु पर्छ अनि खोला तर्दै हामी पुग्न पर्छ ज्यामलिङ। त्यसको लागि एक होइन, दुई होइन, तिन, चार, पाँच, छ पनि होइन, टोटल 15 चोटि खोला तर्न थियो। भर्खर पानी परेको भएर पानी पनि क्लियर थिएन अनि अलिकति गाह्रो भयो किनकि पानी अलिकति बढेको थियो। But still we made it to the top. अनि आधादेखि 1 घन्टा लाग्यो त्यहाँ पुग्नलाई। नुहाउने ठाउँतिर जान खोज्दाखेरि पानी घट्टा पनि देखियो अनि त्यसपछि स्विमिङ खेल्न जाँदा हालत यस्तो। यति रिग्रेट भएन नि, त्यत्रो मेहनत गरेर आएको सायद यही फोहोर देख्नलाई रहेछ। भर्खर पानी परेकाले फोहोर थुप्रिएको होला, तर त्यो ठाउँ अति फोहोर भइसकेको रहेछ, धेरै मान्छेहरू जाने भएर होला सायद। बट स्टिल त्यत्रो मेहनत गरेर आइसकेपछि एकचोटि डुब्की त हान्नै थियो मलाई। एकछिन डुब्की हानियो, पौडी खेले जस्तो नाटक गरियो, त्यसपछि लाग्यो आफ्नो बाटो। सायद यस्तो हुन्छ थाहा पाएको भए म यत्रो मेहनत गरेर यहाँ आउने थिइनँ होला। त्यही माथि आउने बेला साथीलाई सिस्नुले पोल्यो, जुन हालत भयो नि त्यसको पानीले भिज्दाखेरि, आहा, ज्यानबाट आत्मा निस्केला जस्तो भएको थियो होला त्यसलाई सायद। अब फर्किँदा यत्रो मेहनत गरेर गइसकेपछि भोक एकदम चर्को थियो, त्यही भएर हामी गयौँ क्लब चोकबाट राइट गएर फर्स्ट लेफ्ट टर्नमा पर्ने ब्लू डायमन्ड रेस्टुरेन्ट। त्यहाँ गएर अर्डर गरियो चिकन प्ल्याटर र किमा नुडल्स, जुन यहाँ सायद यही ठाउँमा मात्रै पाइन्छ होला यो एरियामा। The platter was awesome अनि नुडल्स मेरो एक्सपेक्टेसन भन्दा धेरै राम्रो थियो। बाँकी शक्तिखोर साइडतिर जता घुम्न जाँदा पनि यो तिमीहरूको फेभरेट फुड स्पट हुन सक्छ, किनभने यहाँ यति राम्रो पाइन्छ नि खानेकुराहरू। बाँकी म भोलिपल्ट फर्किएँ काठमाडौँ। Till next time, bye bye everyone.